यस्तो चाहिँ किसिमको चाहिँ आफ्टरनुनमा टन्टलापुर घाममा चाहिँ म इजदान वाक्रा आएको थिएँ, तपाईँलाई थाहै छ। र अब फेरि इजदान वाक्राबाट जाँदैछु city center guys. That's how my days guys. Yesterday हिजो पनि हामी चाहिँ दुईवटा तिनवटा मलमा चाहिँ घुम्यौँ र आज पनि त्यस्तै होला जस्तो चाहिँ छ गाइज। बस चाहिँ मिस भयो है, एउटा बस आएको थियो, भर्खरै मिस भइहाल्यो। अब बस मिस भइसकेपछि म चाहिँ के गरिरहेको छु भने एकैछिन बसिरहेको छु यहाँ चाहिँ। अब उबर बुक गरेर जाँदैछु गाइज। यस्तो एकैछिन वेट गरेर बसेको, पुरै पसिनै पसिना भयो। यस्तो किसिमको चाहिँ हट छ गाइज, यो पनि त्यही ठ्याक्कै 12 बजेको समयमा। आम्मामामामा। मैले चाहिँ यसो साथीलाई चाहिँ पुऱ्याउनको लागि यहाँ चाहिँ ट्याक्सी लाग्छ, किनभने उहाँ ट्याक्सीबाट जानुहुन्छ, म चाहिँ मेट्रोबाट जाने मान्छे, त्यही भएर चाहिँ उहाँलाई छोडेर अब जाँदैछु म मेट्रोबाट। 365 डेजसम्म चाहिँ हामी कन्टिन्युसली जाने भनेर चाहिँ हामीले भ्लग बनाएका छौँ। हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु विथ ब्ल्याक कफी। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला। राइट, गाइस, सो हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 181 दिनमा। 180 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ। कतिजनाले हेर्नुभएको छ, गएर हेर्नु होला यदि हेर्नुभएको छैन भने, र सल्लाह सुझाव प्रतिक्रिया फिडब्याक पनि दिनु होला भन्न चाहन्छु। र आज हो 181 दिन, day 181 of 365 days guys. Wow, what a incredible achievement. तपाईँहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ हामी अहिले यहाँसम्म आउन सफल भएका छौँ। डे वानबाट स्टार्ट गरेको चाहिँ जुन हाम्रो जर्नी छ, अहिले चाहिँ 181 दिनसम्म आइसकेको चाहिँ छ। 80 दिनसम्म सक्सेसफुल्ली चाहिँ सक्सेसफुल भएर चाहिँ युट्युबमा पनि अपलोड भइसकेको चाहिँ छ। र अहिले हो 81 days. Alright, day 181 of 365 days. Incredible guys, thank you very much for your love and care and support. यसरी नै माया गरेर जानुहोला। र आज म जाँदैछु इजदान वाक्रा। मैले हिजो तपाईँहरूलाई भनेकै थिएँ, हाम्रो चाहिँ हिजोको भिजिटहरू एकदम बवाल भएको छ र आज पनि बवाल हुन्छ भन्ने पूर्ण आशा विश्वास बोकेर चाहिँ जाँदैछु इजदान वाक्रा। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु, स्टे ट्युन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थाहै छ, हरेक दिन हरेक दिन हरेक दिन मैले चाहिँ एउटा एउटा motivation quote, motivation of the day upload गरिरहेको हुन्छु युट्युबमा, युट्युब पोस्टमा, फेसबुक, इन्स्टाग्राम अनि टिकटकमा। हजुरहरूले पनि गएर त्यसलाई नै मोटिभेसन मानेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। र आजको हाम्रो मोटिभेसन छ स्ट्रङ्गर देन येस्टरडे भनेको छ है। के हो भन्दाखेरि त्यसको मतलब चाहिँ हिजोभन्दा आज बलियो हुँदै जानु पऱ्यो भन्न खोजेको हो कि है। हिजो गरेका जति पनि काम कारोबारहरू छन् त्यसलाई त्योभन्दा अझै राम्रो आज बेटर गर्ने कोसिस गर्ने होइन। हिजोभन्दा चाहिँ आज चाहिँ केही नयाँ गर्न कोसिस गर्ने, केही न केही सिक्ने कोसिस गर्ने। त्यो कारणले गर्दाखेरि हिजोभन्दा आज बेटर गर्दै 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 जाने भने लास्ट विकभन्दा आजको यो हप्ता राम्रो हुन्छ, लास्ट मन्थभन्दा यो महिना राम्रो हुन्छ, लास्ट इयरभन्दा यो वर्ष राम्रो हुन्छ। हो त्यसरी चाहिँ नि के हुन्छ त, सक्सेस हुँदै जान्छ। Alright guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tuned, God bless you all, have a good day ahead. Let's go guys. Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु। डाङ्ग्रेहरूले चाहिँ नि अर्ली मर्निङमा पुरा कराएर चाहिँ स्वागत गरिराखेका चाहिँ छन्। सो शुभ दिन हजुरहरूलाई सबैजनालाई। जाँदैछु इजदान वाक्रा, हजुरलाई थाहै छ आज पनि भिजिट छ गाइज, हिजो पनि भिजिट थियो, आज पनि भिजिट छ। So wish me good luck guys. Alright, हुन त अब कन्फिडेन्टली अब आफ्नो काम मजाले गरिसकेपछि त्यस्तो किसिमको डराउनु पर्ने कुराकानी त खासै केही छैन, र पनि त्यही हो, अब भिजिटको दिन है, शुभ होस् सबैजना, सबै राम्रो कुरा होस्। अलराइट, म जाँदैछु मेट्रो स्टेसनबाटै गाइज, किनभने आज म छिटै हिँडिसकेको चाहिँ छु, सो टाइममै पुगिन्छ है। सो त्यो कारणले गर्दा alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ इजदान वाक्राको जुन लास्ट स्टेसनबाट जाँदैछु अब बस स्टेसनतर्फ। हजुर जानुपर्ने हुन्छ राइट साइड, अनि त्यसपछि बस स्टेसन आउँछ, अनि सट्ट बसमा चढेर चाहिँ सरर चाहिँ फ्री बसमा चढेर इजदान मल अल वाक्राको ठ्याक्कै अगाडि बसले चाहिँ झारिदिन्छ, अनि त्यसपछि जाने। देख्न सक्नुहुन्छ यो हो bus station. So many lots of bus guys, look at that है, maximum bus are there, look at that.
Guys, so this is the bus station here. Yeah, तपाईँहरू चाहिँ आउनुपर्ने हुन्छ राइट साइडमा। त्यसपछि यहाँ आइसकेपछि 133 नम्बरको बसमा चाहिँ चढेर जाने, 133 guys. All right, that goes exactly Ezdan in front, drop you in front of mall. Right, let's go. Alright guys, so Ezdan mall वा बस स्टेसनको ठ्याक्कै यतापट्टि बस्ने ठाउँ छ। यसरी आनन्दसँग चाहिँ बस्न मिल्छ। एसीहरू पनि चाहिँ छ। त्यो कारणले गर्दाखेरि बसलाई कुरेर बसिरहेको छु। I need to wait more 5 minute to arrive guys. Alright, let's go. Alright guys, जाँदैछु इजदान मल बसबाट, देख्न सक्नुहुन्छ है। सो इजदान वाक्रा गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ, आज पनि बिजी त हुन्छ मलाई थाहै छ, र पनि बिजी भए पनि जस्तो सुकै चाहिँ ऊ भए पनि म तपाईँहरूलाई केही न केही देखाउने कोसिस गर्छु, अथवा मेरो एक्टिभिटी जे हुन्छ दिनचर्या जस्तो हुन्छ हजुरहरूलाई चाहिँ छर्लङ्ग रूपमा देखाउने नै छु। As usual guys, stay tune है। Have a good day ahead guys, let's go. Alright guys, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो घरहरू बनेका छन्, नयाँ घरहरू बनेका छन् र पहिला पहिला बनेका घरहरू पनि छन्। सबै घरहरू तपाईँले हेर्नुभयो भने चाहिँ अलमोस्ट एउटै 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 साइज, हाइट होइन, अनि त्यसपछि रूप रङ्गदेखि लिएर सबै कुराहरू देख्न सक्नुहुन्छ। Almost same guys, look at that man, even other side, even this side, all are same. ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ यहाँ चाहिँ यो ठाउँमा है। ल हेर्नुहोस्। Alright guys, यो हो इजदान अल वक्रा। इजदान मल चाहिँ यस्तो किसिमको चाहिँ छ, देख्न सक्नुहुन्छ है। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु इजदान अल वक्रा। अब दिनको सुरुवात भइसकेको चाहिँ छ, बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन भन्न चाहन्छु यहाँ सबैजनालाई। गर्मी एकदमै चाहिँ गर्मी छ गाइस, बबल, it's so hot man है। तर अहिले चाहिँ आफ्टरनुनमा अलिकति चाहिँ शीतलो हुन्छ होला, अहिले चाहिँ अलिकति चाहिँ गर्मी नै छ। देख्न सक्नुहुन्छ यो इजदान अल वाक्रा पछाडि अगाडि पछाडिको चाहिँ greenery, so beautiful. Right, let's get started our day guys, let's go, let's go. Alright guys, देख्न सक्नुहुन्छ गुड आफ्टरनुन एभ्रीवान। यस्तो चाहिँ किसिमको चाहिँ आफ्टरनुनमा टन्टलापुर घाममा चाहिँ म इजदान वक्रा आएको थिएँ, तपाईँलाई थाहै छ। र अब फेरि इजदान वक्राबाट जाँदैछु city centre guys. That's how my days guys. Yesterday हिजो पनि हामी चाहिँ दुईवटा तिनवटा मलमा चाहिँ घुम्यौँ र आज पनि त्यस्तै होला जस्तो चाहिँ छ। म इजदान मल अल वाक्राबाट जाँदैछु। ओ my God, गाडी त गइसक्नु भयो क्या guys. Let's go guys. बस चाहिँ मिस भयो है, एउटा बस आएको थियो, भर्खर मिस भइहाल्यो। अब बस मिस भइसकेपछि म चाहिँ के गरिरहेको छु भने एकैछिन बसिरहेको छु यहाँ चाहिँ। अब उबर बुक गरेर जाँदैछु गाइस। के गर्ने अब, कहिले कहिले यस्तो किसिमको चाहिँ इमर्जेन्सी आउँछ होइन, बस कुरेर बस्नु टाइम चाहिँ हुँदैन हामीसँग। त्यही भएर चाहिँ म कहिले कहिले हुँदाखेरि त बस्थेँ, अब आज चाहिँ टाइम छैन गाइस, त्यही भएर उबर बुक गरेको छु। उबरमा चाहिँ बस स्टेसनसम्म, मेट्रो स्टेसनसम्म जाने, अनि त्यसपछि त्यहाँबाट चाहिँ मेट्रो स्टेसनबाट चाहिँ मेट्रोमा चाहिँ सरेर चाहिँ सिटी सेन्टर जाने, DECC station guys. Right, let's go, waiting for the Uber guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बसमा नगएर उबरमा जाँदैछु। यस्तो एकैछिन वेट गरेर बसेको, पुरै पसिनै पसिना भयो। यस्तो किसिमको चाहिँ हट छ गाइस। यो पनि त्यति ठ्याक्कै 12 बजेको समयमा आम्मामामामा यस्तो उफुम गर्मी छ गाइस, उफुम गर्मी है त। सो स्टे ट्युन, अब जाँदैछु, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरू देखाउने नै छु है त गाइस। Let's go. मैं ब्लॉगिंग भी करता है अभी यूट्यूब में, और ब्लॉगिंग भी करता है। अभी मैं जो वीडियो बनाया था ना, वो ब्लॉगिंग के लिए था। यूट्यूब चैनल भी है मेरा, ड्यूटी भी करता है और थोड़ा सा टाइम में ब्लॉगिंग भी करता है। तो ऐसे चल रहा है मेरा।
अच्छा जी, आजकल तो जितना काम हो उतना ही काम है।
बिजी रहना चाहिए,
सर्वाइवल बहुत मुश्किल हो गया।
हाँ, बिजी रहना।
म आइसकेको चाहिँ छु यो हाम्रो चाहिँ मेट्रो स्टेसनमा। यहाँबाट चाहिँ म जाँदैछु सिटी सेन्टर। तपाईँलाई थाहै छ, सिटी सेन्टर जानको लागि red line, DECC metro station. So metro is waiting for me and I am going, guys, let's go. Alright guys, city center metro स्टेसनबाट बाहिर जाँदैछु। Let's go guys, let's go. ल, देख्न सक्नुहुन्छ गाइज, सिटी सेन्टर यही हो। आज चाहिँ मैले माइक पनि भएर पनि लाउन पाइरहेको चाहिँ छैन, हतार हतार भएछ, छिटो छिटो जानुपर्नेछ। र यतापट्टि देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ गार्डन जस्तो चाहिँ ठाउँ छ। यहाँ साथीभाइहरू आउनुहुन्छ। यस्तो गर्मी भए पनि दुई चारजना साथीहरू देखिसकेको छ। अब जाँदैछु म भित्रपट्टि सिटी सेन्टरको। So let's go and explore the day, guys. बाँकी कुरा के हुन्छ, कसो हुन्छ, stay tuned. Let's go guys, let's go. Alright ladies gentlemen, मैले चाहिँ यसो साथीलाई चाहिँ पुऱ्याउनको लागि यहाँ चाहिँ ट्याक्सी लाग्छ, किनभने उहाँ ट्याक्सीबाट जानुहुन्छ, म चाहिँ मेट्रोबाट जाने मान्छे। त्यही भएर चाहिँ उहाँलाई छोडेर अब जाँदैछु म मेट्रोबाट। भिजिट सकिएको छ नि, फुलफिल भइसकेको चाहिँ छ। भिजिट चाहिँ एकदम सक्सेसफुल भयो गाइज। ओभरअल देख्न सक्नुहुन्छ, सिटी सेन्टरको माहौल यस्तो चाहिँ छ। र बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरलाई देखाउने नै छु। Stay tuned guys. आजको दिन पनि super productive day guys, super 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 duper है। अब बाँकी कुरा के हुन्छ, स्टे ट्युन। Alright guys, देख्न सक्नुहुन्छ, फाइनली ड्युटी सकेर जाँदैछु सिटी सेन्टरबाट। आज पनि जर्नी स्टार्ट भएको थियो इजदान वाक्राबाट, हजुरलाई थाहै छ। फेरि इजदान वाक्राबाट सिटी सेन्टर आएँ। Journey is tough, it was amazing है। So overall tiring day guys, grinding day है। सो जस्तो भए पनि, जे भए पनि day is finally completed successfully भन्न चाहन्छु। र let's go and बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरलाई देखाउने नै छु। Stay tuned guys, let's go. Alright ladies gentlemen, देख्न सक्नुहुन्छ, म चाहिँ अलसाद मेट्रो स्टेसनबाट बाहिर आइसकेको छु र जाँदैछु रुमतर्फ। एकदमै एक्जस्टेड भएको छु, टायर्ड भइएको छ गाइज। हिजोबाट चाहिँ, अस्तिबाट चाहिँ कन्टिन्युसली काम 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 कामले गर्दाखेरि अब गएर एकैछिन रेस्ट गर्छु। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, stay tuned guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ, यो चाहिँ हो मेरो डिनर। आज मैले राइस पनि खाएको छैन, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ फिस फ्राई छ है, त्यसपछि यो राइस, अनि त्यसपछि मुङ्गो दाल है, हाई प्रोटिन गाइज, मुङ्गो दाल। Alright, let's go. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नुभयो गाइज, म गएँ इजदान वाक्रा र इजदान वाक्रा गएर भिजिट चाहिँ इजदान वाक्राको सकिसकेपछि फेरि चाहिँ म चाहिँ हतार हतार गरेर, तपाईँले देखिसक्नु भएको छ, मेरो गाडी पनि छुट्यो। बस, मेट्रोमा जानको लागि चाहिँ म खोजिराखेको चाहिँ थिएँ बस, त्यहाँबाट चाहिँ बस 2 मिनटको चाहिँ उसले गर्दाखेरि छुट्यो। त्यसपछि फेरि म चाहिँ अब टाइमको मध्यनजर गर्दै, इमर्जेन्सी हो अनि टाइमको सदुपयोग गर्नु पऱ्यो भनेर चाहिँ त्यो हिसाबले चाहिँ म फेरि चाहिँ ट्याक्सी बुक गरेर, उबर बुक गरेर त्यो त्यहाँबाट चाहिँ म मेट्रो स्टेसनमा आएँ। त्यसपछि फेरि म आएँ चाहिँ मेट्रो स्टेसनबाट चाहिँ DECC metro station, which is city center guys. देख्न सक्नुहुन्छ, मेरो दिनको सुरुवात भयो मेरो इजदान वाक्राबाट र चाहिँ मैले चाहिँ दिन ड्युटी इन्ड गरेँ दोहा सिटी सेन्टरबाट गाइज है। त्यसपछि बाँकी कुरा के भयो, कसो भयो, सबै कुरा तपाईँहरूलाई छर्लङ्ग देखाउने कोसिस गरेँ। भिडियो हेरेर, भ्लग हेरेर चाहिँ साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोको कुन पार्ट मन परेको छ र कुन कसरी चाहिँ तपाईँहरूलाई चाहिँ उ गर्न मन छ, प्लिज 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 भन्नुहोला। तपाईँहरूले भनेको हिसाबले म चाहिँ सल्लाह सुझाव गरेको हिसाबले म चाहिँ भिडियोहरू, भ्लगहरू आउँदो दिनहरूमा बनाउने छु र तपाईँहरूलाई हेर्न पनि मजा, मलाई बनाउनलाई पनि सजिलो। Alright guys, thank you very much चाहिँ भन्न चाहन्छु। आज पनि भिजिट एकदम सक्सेसफुल भयो गाइज र भोलि पनि भिजिट छ, तपाईँलाई चाहिँ म देखाउने नै छु। कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ, सबै कुरा छर्लङ्ग देखाउने छु। Stay tuned guys, thank you very much. यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला, सेयर गरेर फ्यामिलीमा जोडिनु होला, भ्लगलाई सेयर गरेर, कमेन्ट गरेर चाहिँ अब साथीभाइहरूसँग, धेरैभन्दा धेरै साथीभाइहरूसँग पुऱ्याइदिनु होला भन्न चाहन्छु। ड्युटी गरेर, यो गरेर, सबै कुरा गरेर पनि मैले तपाईँहरूलाई चाहिँ मेरो दिनचर्याहरू देखाउने कोसिस गरेको छु। 365 डेजसम्म चाहिँ हामी कन्टिन्युसली जाने भनेर चाहिँ हामीले भ्लग बनाएका छौँ र तपाईँले देखिसक्नु भएको छ, आज day 181 of 365 days has been successfully completed guys. Alright, तपाईँहरूको माया, साथ सहयोग सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद guys. Alright, thank you very much guys, see you tomorrow.